राई।
सम्माननीय सभामुख महोदय, आज हामी नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि सैद्धान्तिक छलफलमा भाग लिइरहेको छौँ। सर्वप्रथम म एउटा कुरा आज राख्न चाहन्छु। फेरि 2081 साउन 9 गते भएको शौर्य एयर दुर्घटना यो आकस्मिक अथवा भवितव्य थिएन सभामुख महोदय। यो दुर्घटना हामी सबै मान्यले संसदमा पनि बोलिसकेको अवस्था छ। यो कुनै जानी बुझी घटेको घटना जस्तो लाग्यो र त्यसभित्र बसेका सबै जुन यात्रीहरूको मृत्युवरण भयो, त्यसभित्र हाम्रो आफ्नै गृह जिल्लाको एउटा परिवारको 3 सदस्य, उहाँको छोरी, ज्वाइँ र नाबालक नातिको मृत्यु भएको छ सभामुख महोदय। र अहिलेसम्म उहाँहरूले क्षतिपूर्ति पाउनु भएको अवस्था छैन। बारम्बार हाम्रो म्यासेज आइराखेको छ। त्यसकारण यो कुरा पनि म नागरिक उड्डयनको सैद्धान्तिक छलफलमा बोल्नै पर्ने देखेर मैले राखेको छु सभामुख महोदय। मलाई त के लाग्छ भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नाउँ नै यस्तो भेग छ, यसलाई नै मलाई लाग्छ ब्रेकडाउन गर्नुपर्छ। मन्त्रालयको काम पनि त्यतिकै, नामले पनि भेग मन्त्रालय, यो मन्त्रालयलाई नै अब दुईटा मन्त्रालय गरेर जाँदा राम्रो हुन्थ्यो कि, किनभने काम यति छ, परिणाम देखिराखेको अवस्था छैन। करप्सन यति छ, नियन्त्रण भएको अवस्था देखिराखेका छैन हामी। त्यो सँगसँगै अब अहिले जुन मन्त्रीले ल्याउनु भएछ, हिजो मात्रै हामीले वायु सेवा प्राधिकरणमा बोले, आज हामी नागरिक उड्डयन प्राधिकरणमा बोल्दैछौँ। कमसेकम वायु सेवा प्राधिकरण र नागरिक प्राधिकरण यदि छुट्यो भने केही हदसम्म केही राम्रो काम हुन्छ कि, केही कुरामा के अरे करप्सनको नियन्त्रण हुन्छ कि, केही जस्तै क्षतिपूर्तिको काम, दुर्घटनाको कामहरूमा पनि केही नियन्त्रण हुन्छ कि भन्ने उद्देश्यले जुन यो ऐन आएको छ त्यसको लागि म पुनः धन्यवाद दिँदै पोखरा र भैरवा एयरपोर्टको बारेमा हिजो मात्रै पूर्व पर्यटन मन्त्रीजीले जुन राख्नुभयो त्यतातिर पनि हामी सबैको ध्यान गम्भीर ध्यान आकर्षण भएको छ, गम्भीर ध्यान आकर्षण भएको छ। यथाशीघ्र यस विषयमा अहिलेको वर्तमान मन्त्रीले ध्यान पुर्याओस् र यस विषयको छिटोभन्दा छिटो हामी जनताको अगाडि राम्रो गरी यसको कुरा ल्याउनु पर्यो कि वास्तवमा यो भएको छ या छैन, या छ भने यसको कसरी के अरे सजायको दायरामा ल्याउने। अर्को कुरा, अब यो ऐनले इजाजत प्राप्त संस्थालाई मात्रै सञ्चालन गर्ने जुन अधिकारको व्यवस्था गरेको छ, अति नै राम्रो कुरा उठाएको छ। कर्मचारीको काम कर्तव्य अधिकारको बारेमा पनि व्यवस्था गरेर जुन आउँदैछ यो पनि एकदम राम्रो कुरा हो सभामुख महोदय। र सेवा प्रदाय र नियमनकारी निकायलाई जुन छुट्टै छुट्टै छुट्टा छुट्टै गरेर जुन यो दुईटा ऐन हिजो र आजको ऐन हामीले प्रस्तुत गरे सुने, त्यो राम्रो पक्ष हो सभामुख महोदय। त्यस्तै हवाई ट्राफिकको कुरा छ, भाडा दरको कुरा छ, यस्ता विषयहरू सुरक्षा मापदण्डको विषय छ, आकाश हाम्रो सुरक्षित छ भन्ने विषयमा पनि जब हामी जानकारी दिन्छौँ र हामी ब्ल्याक लिस्टबाट हामी बाहिर निस्किन्छौँ, जब यो ऐनहरू बन्छ र सही रूपमा कार्यान्वयन हुन्छ भने मात्रै अन्तर्राष्ट्रिय स्तरबाट जुन हाम्रो ब्ल्याक लिस्टमा परेको कुराहरू छ त्यसबाट हामी निवृत्त हुन्छौँ सभामुख महोदय। त्यस्तै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई पनि विचार गरी अगाडि बढ्नुपर्ने कुराहरू पनि ऐनभित्र आएको छ र अझै कुराहरूलाई पनि समृद्धि रूपमा हामी चाहिँ परिष्कृत रूपमा हामी चाहिँ जब संसदमा समितिमा छलफल हुन्छ त्यसलाई हामी अझै राम्रोसँग गरेर परिमार्जित गरेर अगाडि बढ्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने कुनै पनि कानुन बनाउनुभन्दा पनि कानुनको कार्यान्वयन पक्ष दिगो हुनुपर्छ र यो कानुनी रूपमा व्यवस्थापन गर्न जुन खोजेको छ यो ऐन बनाएर कानुनी रूपमा नै नागरिक प्राधिकरण र वायु सेवा प्राधिकरणलाई जुन व्यवस्थित गर्न खोजेको छ र त्यसैको कारणले जुन यो दुईटै विधेयक आएको छ त्यसको लागि पुनः म धन्यवाद दिँदै बिदा हुन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।